रामको दुश्मन फेरि बढेका छन्। दिपासँग टिकाटालो गरेका व्यक्ति रामको पुरानो दुश्मन रहेको पुष्टि भएको छ। दिपालाई शिकार बनाएर रामसँग दुश्मनी बनाउने अनि रमेशलाई राम विरुद्ध लगाउने योजना बनाएको छ। रामको साथ कहिल्यै नछोड्ने रमेश अब रामकै दुश्मन हुनेछन्। अब दिपाको हुन लागेको श्रीमानले के खेल खेल्नेछन् भन्ने कुरा भिडियोमा भन्नेछु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकवृन्द, रामले सबैका लागि राम्रो काम गरेका थिए। सबै अन्यायमा परेकाहरूलाई न्याय दिने काम गरेका थिए। रामले आफूलाई भन्दा आफ्नालाई धेरै साथ दिएका थिए, तर सबैभन्दा नजिकको अनि सधैँ रामको लक्ष्मण बनेर पछाडि उभिने, रामको हरेक सुख दुःखमा साथ दिने, रामको हरेक लडाइँमा साथ दिने रमेशलाई रामले अन्याय गरेका छन्। रमेशलाई साथ दिने बेलामा रामले साथ दिन अस्वीकार गरेका छन्। रमेश र दिपाको 5 वर्षको प्रेम सफल बनाउन रामले कुनै पनि कुराको साथ दिएका छैनन्। घरमा परिवार कमला, मुना, सुशीला अनि आफ्नै बाबाले सम्झाउँदा पनि रामले मानेनन्। अझ सबैसँग रिसाएर बसेका छन्। रामले आखिर किन यस्तो गरे? पक्कै पनि रमेशलाई साथ नदिनुमा केही न केही रहस्य लुकेर बसेको छ। दिपासँग टिकाटालो भएको व्यक्ति रामको पुरानो दुश्मन रहेछन्। पहिला पनि राम र कमलासँग लडाईँ भइसकेको थियो। कमलाले हात काटेर फालिदिएका थिए। गाउँको मुखियाको छोरा समीर अहिले निको भएर राम र कमलासँग भित्रभित्र लड्नको लागि दिपासँग बिहे गर्ने भएका छन्। समीरको योजना दिपासँग बिहे गरेर राम र रमेशको मित्रतालाई दुश्मनीमा परिणत गरेर रामलाई कमजोर बनाएर राम र कमलालाई मार्नु रहेको हुन पर्छ। दिपालाई रमेशले धेरै माया गर्छ। दिपाको घरमा रामले गएर कुरा गरेको भए आज रमेश र दिपाको मिलन हुने थियो। समीरले नै कुनै स्थान पाउने थिएन। रामले नै आफ्नो दुश्मन बढाएका छन्। दिपाले रमेशलाई भनेकी छे, अबदेखि रामलाई कहिल्यै साथ नदिनु भनेर। हुन पनि रमेशले रामलाई साथ दिने कुनै ठाउँ नै राखेका छैनन्। रामले गएर दिपाको विवाह कुरा जता पक्का गरेको त्यतै गरिदिनु भनिदिए। यो कुराले गर्दा रमेश झन रिसाएका छन्। समीरले चाहेको कुरा रामले नै पुरा गरिदिएका छन्। रमेशले रामको बाबालाई पनि आफ्नो मनको कुरा भने, दिपालाई माग्न गइदिनु पर्यो भने। तर रामको बाबा पनि रामको डरले दिपालाई माग्न जान डराए। बिचरा बेसहारा रमेशलाई कसैले सहारा दिएनन्। रामले धेरै नराम्रो गरेका छन् रमेशलाई। अब रमेशले पनि रामलाई छाड्ने छैनन्। रामको साथ कहिल्यै पनि दिने छैनन्। रमेशले रामसँग दुश्मनी निभाउनु अघि रामलाई आफैले दिपाको हात माग्न जाने प्रस्ताव राख्नु पर्नेछ। रमेश आफैले प्रस्ताव राख्दा पनि रामले आफ्नो बाबा कमला मुनालाई गरेको जस्तै व्यवहार गरेर रिसाएर गए भने, रामले दिपालाई माग्न जान अस्वीकार गरे भने रमेशले रामसँग दुश्मनी निभाउनु नै पर्छ। यो कुरा थाहा पाएपछि मालतीले पक्कै पनि रमेशलाई झन उचाल्ने छिन् रामको विरुद्धमा, अनि श्रुति, मालती, रमेश भएर रामको विरुद्धमा लाग्नेछन्। रामको काका रामसँग सकिन रामलाई कसैले केही गर्नै सक्दैनन् भनेर सोलुतिर भागेका छन्। श्रुतिले हार मानिसकी, तर मालतीले हार मान्न दिने छैनन्। अब पक्कै पनि रमेशलाई साथमा लिगेर रामको विरुद्धमा लाग्नेछन्। यता सुशीला नचिनेको व्यक्तिसँग पहिला नै जाने भइसकेकी छे। कहिल्यै नदेखेको व्यक्ति बिना बाँच्न नसक्ने भइसकेकी छे। यो पनि कसैको योजना हुन पर्छ। रामको विरुद्धमा लाग्ने यदि यो एउटा योजना थिएन भने त्यो सुशीलालाई मन पराउने व्यक्तिले रामसँग अथवा कमलासँग भेटेर सुशीलाको हात माग्नु पर्ने थियो। अब रामलाई शिकार बनाउनको लागि शिकारीहरूले दिपालाई र सुशीलालाई सहारो बनाएका छन्। के यो योजना सफल हुन रामले देलान्? रमेश र राम बीच अब कस्तो सम्बन्ध हुनेछ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। रामको दुश्मन फेरि बढेका छन्। दिपालाई माग्न आएका व्यक्ति, दिपासँग टीका टालो भएको व्यक्ति रामको पुरानै दुश्मन भएका छन्। राम र कमलालाई मार्नको लागि धेरै प्रयास गरेका पहिला नै गाउँका मुखियाका छोरा थिए, नाम समीर थियो। बुहारी भाग 73मा समीरको हात कमलाले काटिदिएका थिए। त्यही रिस पोख्नको लागि, त्यही दुश्मनी निभाउनको लागि पक्कै पनि दिपालाई शिकार बनाएर राम र कमलाको विरुद्धमा लडाइँ लड्नेछन् जस्तो मलाई लाग्छ। राम र रमेश बीच फाटो लिएर आएर राम र रमेशलाई नै जुदाउने समीरको योजना भएको हुनपर्छ। अब दिपालाई बिहे गरेर टचर दिएर राम र रमेश बीच जुदाउने पक्कै पनि योजना समीरको हुनेछ। उता श्रुति र मालतीले पनि यो कुरा थाहा पाइसकेपछि पक्कै पनि रमेशलाई आफूतिर उचालेर रामको विरुद्ध लगाउनेछन् अनि समीरसँग मिलेर अर्को योजना बनाउनेछन्। जबसम्म मालती रहन्छ तबसम्म रामको दुश्मन उत्पन्न भइरहन्छन्। रामले नै आफ्नो दुश्मन बढाइरहेका छन्। रमेशलाई दिपाको हात माग्न गइदिएको भए, रमेशसँग दिपाको बिहे गरिदिने भए आज समीरले कुनै पनि ठाउँ पाउने थिएन। रामले नै ठुलो गल्ती गरेका छन् रमेशलाई अन्यायमा पारेर, रमेशलाई साथ नदिएर। रामलाई त्यति धेरै ठुलो साथ दिने, रामको अघि पछि लाग्ने, रामको हरेक सुख दुःखमा साथ दिने, हरेक लडाइँमा साथ दिने रामको लक्ष्मण भएर उभिएका रमेशलाई रामले आज धोका दिएका छन्। एउटा बोलीले रमेश र दिपाको बिहे हुने थियो, तर त्यो बोली नै उल्टो भइदियो। अझ दिपाले आफ्नो बाटो लाग, रमेशले आफ्नो बाटो लागे राम्रो हुन्छ भनेर दिपाको बाबालाई सुनाइदिए। दिपाको बाबाले पनि रामले भनेको भए बिहे गरिदिन्छु भनेका थिए, तर रामले नै अस्वीकार गरिदिए। अब रमेशले पक्कै पनि रामसँग दुश्मनी निभाउनेछन् जस्तो मलाई लाग्छ। समीरको योजनाले काम गर्ला कि नगर्ला, मलाई लाग्छ अन्तिममा बिहे रामले रमेशसँग दिपाको गराइदिनेछन् समीरलाई जेल हालेर।
पहिलाको दुश्मनी फेरि खतम गरिदिनेछन् रामले भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।